हाम्रो यो लाइभले प्रत्यक्ष प्रसारणले संसारभर पुर्याउनका लागि सम्पूर्ण हेर्ने हाम्रो दर्शकहरूलाई सेयर पनि गर्नुहोला भन्न चाहन्छु, किनकि हालसालै राज्यले जुन यो 26वटा सामाजिक सञ्जाललाई बन्द गर्ने भन्ने औपचारिक रूपमा सूचना जारी गरेको छ र त्यसैको विरोधको लागि अहिले हामी धरानको यो भानुचोकबाट चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ हाम्रो पेज मार्फत र यसो घोर भर्त्सना गर्दै हाम्रा जति पनि सहभागी हुनुहुन्छ सहभागीहरूको मुखमा चाहिँ कालो टेप लाएर बन्द गरेर अभिव्यक्ति स्वतन्त्रमाथिको दमन को विरोध स्वरूप अहिले भानुचोकमा अहिले अनलाइन मिडिया एसोसिएसनमा आबद्ध सम्पूर्ण पदाधिकारी लगायत विभिन्न मिडियाकर्मीहरूको यहाँनिर विरोध सभा धरानको मुख्य भानुचोकमा हामी देख्न सक्छौँ र विभिन्न सङ्घ संस्थाबाट जोडिने क्रम जारी रहेको म यहाँलाई अवगत गर्न चाहन्छु। र आज राति 12 बजेदेखि यो 26वटा सामाजिक सञ्जाल
त्यो सबैले त बोक्नु पर्ने हो क्या, सबैले भएन एकचोटि।
भने हामीले देखेका छौँ र यसमा
सामान्य विरोध कार्यक्रम जनाउनका लागि यहाँ उपस्थित भएका छौँ। यति बेला सामाजिक सञ्जालहरू आज राति 12 बजेबाट जुन बन्द गर्ने एउटा निर्णय नेपाल सरकारले गरिरहेको छ, त्यसको विरोध स्वरूप यति बेला हामी यहाँ उभिरहेका छौँ। सामाजिक सञ्जाल यति बेला सञ्चारको माध्यम मात्र नबनेर आर्थिक आय आर्जनको माध्यम पनि बनिरहेको अवस्थामा एकाएक सरकारले यो निर्णय लिनु र एकाएक रातारात चाहिँ यो बन्द गर्ने निर्णयको विरोध स्वरूप हामी अनलाइन मिडिया एसोसिएसन नेपाल र साथसाथै सम्पूर्ण सोसल मिडिया प्रयोगकर्ताहरूको साथमा हामी यति बेला उपस्थित भइरहेका छौँ। यति बेला सामाजिक सञ्जालले 28 करोडभन्दा बढीको रकम नेपालमा मासिक रूपमा भित्राइरहेको अवस्थामा नेपाल सरकारले त्यो आर्थिक पनि अपचलन गर्न नपाएको र उनीहरूको विरोध गरिरहेको भन्ने खालको धारणा राख्दै, उनीहरूको विरोध नहोस् भन्ने खालको धारणा राख्दै सामाजिक सञ्जाललाई बन्द गर्ने जुन एउटा षड्यन्त्र रचिरहेको छ, यसको विरोध स्वरूप हामी यहाँ उभिरहेका छौँ। र यस विषयमा हाम्रा यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्षज्यूको केही धारणा राखिदिनु हुनका लागि, उपाध्यक्षज्यूको केही धारणा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उपाध्यक्ष त्यो खोलेर बोल्नु भयो।
नेपालका खोलेर।
धन्यवाद
उपाध्यक्ष हुनुहुन्छ।
हाम्रा सचिवज्यूलाई। र आज नेपालमै एउटा कालो दिनको रूपमा आज रातको 12 बजीदेखि सुरुवात हुँदैछ कि हामीले सुनेका थियौँ यसभन्दा अगाडि राणा शासनकाल, पञ्चायती व्यवस्था, जहाँ पढ्न दिँदैन, लेख्न दिँदैन, बोल्न दिँदैन भन्ने कुरोहरू आइरहेको थियो। यति बेला नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइरहँदाखेरि हामीलाई नेपाली काङ्ग्रेस एमालेको लगायत जसपा विभिन्न यहाँनिर पार्टीहरू छन् जसको संयुक्त सरकार छ। ती संयुक्त सरकारले बोल्ने अभिव्यक्तिको स्वतन्त्रता विरुद्ध आजबाट 26वटा सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयमा पुगिसकेको हुँदाखेरि अनलाइन मिडिया एसोसिएसन नेपाल ले यसको विरोध गरिरहेको छ। यसभन्दा अगाडि पनि अनलाइन मिडिया एसोसिएसनले यस्ता खालका गतिविधिको विरोधमा उत्रिरहेका थियौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरि नेपालको संविधान 2072 को प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखिए सँगसँगै मौलिक अधिकारको कुरोहरू छ, जहाँ स्वतन्त्र रूपमा सञ्चारको कुरोहरू, अभिव्यक्ति दिने मौलिक अधिकारहरू उल्लेख भएको कुरोहरूलाई हनन गरिएको छ। नेपाली काङ्ग्रेस, एमाले, जसपा लगायतका यी साना ठुला दलहरू मिलेर देश लुट्नको लागि देश लुटिरहेको अवस्थामा विरोध नगरोस् भनेर जनताको मुख थुन्ने कामहरू भइरहेको छ। 2046 सालको आन्दोलनपछि नेपालमा फस्टाएको, नेपालमा विकास भएको भनेकै संसारको हो, अभिव्यक्तिको हो। त्यस कारणले गर्दाखेरि यसरी आफै गल्ती गर्ने अनि जनताको मुख थुन्ने जस्ता कुकृत्य गर्ने यो संयुक्त सरकारको हामी घोर विरोध गर्दछौँ। संयुक्त सरकारले तुरन्त राजीनामा दिनुपर्ने हुन्छ। यो सामाजिक सञ्जाल अभिव्यक्तिको स्वतन्त्रता हो। अनलाइन मिडिया एसोसिएसन एउटा संस्थाको मात्र नभइकन जुन बोल्ने अधिकार छ, बोल्ने अधिकारबाट वञ्चित गराउने यो काम भइरहेको छ। यो सरासर संवैधानिक कानुनी रूपमा पनि यो एकदम विरुद्ध रहेको कारणले गर्दाखेरि हामीले यसको विरोध जनाइरहेका छौँ। अनलाइन मिडिया एसोसिएसनले यस्ता खालका विरुद्धमा नियमित रूपमा विरोध गर्दछौँ कि जो आम 3 करोडभन्दा बढी नेपाली जनताहरूको अभिव्यक्तिमाथि अङ्कुश लगाइरहेको छ, यसको हामी घोर विरोध गर्दछौँ। यहाँनिर सामाजिक सञ्जालले पछिल्लो समयमा विशेष गरी फेसबुकलाई टार्गेट गरेर बन्द गराउने खालको अभिव्यक्तिहरू र नेपाल सरकारले 12 बजीबाट कार्यान्वयन गर्ने भन्ने कुरोहरू आइरहँदाखेरि हामीले युट्युब लगायतका कुरोहरूबाट त्यहाँबाट के कति रेमिटेन्स अथवा नेपाल सरकारले आम्दानी गर्छ भन्ने कुरोहरू पनि बुझ्न आवश्यक छ। नेपालमा रहेको युवाहरू बाहिर गएर जे जति कमाइरहेको हुन्छ, जे जति नेपाल सरकारलाई यहाँनिर सरकार सञ्चालन गर्नका लागि आम्दानीको स्रोत बनिरहेको छ, आज युट्युब लगायतका अन्य टिकटक सामाजिक सञ्जालहरूबाट पनि रेमिटेन्सहरू उत्तिकै भित्रिरहेको छ। यी कुराहरूलाई पनि मध्यनजर गर्न हामी बुझ्नुपर्ने छ नेपाल सरकारले। र अर्को कुरो भनेको नेपाल सरकार कूटनीतिमा फेल भएको पनि हामी निष्कर्षमा पुग्न सक्छौँ। एउटा मेटा जस्तो कम्पनीले नेपाल जस्तो देशको नेता, नेपाल जस्तो देशको सरकारलाई चुनौती दिँदै उसको कानुन, उसको संविधानलाई मान्दिन भनेर चुनौती दिनु भनेको नेपाल सरकार, नेपाल देशको सरकारको कूटनीतिमा कमजोरी छ भन्ने कुरा हामीले निष्कर्ष निकालेका छौँ। यी कुरोहरूबाट पनि आगामी दिनहरूमा नेपाल सरकार कतिको गिरेको छ अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने कुरोहरू पनि हामी सबैलाई जानकारी दिन चाहन्छौँ। यसभन्दा अगाडि नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले नेकपा एमालेको कामदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा चकित हुन्छ भन्थे, पक्कै पनि आज एउटा कम्पनीले नेपालको सरकारलाई हल्लाइदिएको छ। नेपालको सरकारले गरेको कामप्रति एकदम फितलो कूटनीति छ भन्ने कुरा यसबाट पनि प्रमाणित हुन्छ। र तुरुन्त नेपाल सरकारले कसरी हुन्छ यो एउटा अभिव्यक्तिको स्वतन्त्रमाथि धावा बोलेको कारणले गर्दाखेरि सामाजिक सञ्जाल लगायतका अन्य 26वटा सञ्जालहरूलाई चाहिँ बन्द गर्नु नभइकन यसलाई नियमन गर्नका लागि अत्यन्तै आवश्यक छ। अनलाइन मिडिया एसोसिएसनले पनि आफ्नो संस्था दर्ता गर्दाखेरि नै यस्ता खालका खराब कामहरू सञ्चार माध्यममा लानु हुँदैन भनेर आचार संहिता समेत हामीले प्रस्तुत गरिसकेका छौँ। तत्कालीन अवस्थामा युट्युब सञ्चार माध्यमबाट घर परिवारहरू अझ विशेष गरी लोग्ने र स्वास्नीको घटनाको कारणले गर्दाखेरि नेपालको समाज, नेपालको परिवार, नेपालको छविहरू बिग्रिरहेको छ है भन्ने कुरोहरू आइरहँदाखेरि अनलाइन मिडिया एसोसिएसनले यस्ता खालका कुरोहरू चाहिँ बाहिर ल्याउनु हुँदैन, जुन चाहिँ एउटा व्यक्तिगत स्वतन्त्रता हो र व्यक्तिगत स्वतन्त्रताको गोपनीयताको कुरोहरू बाहिर ल्याउनु हुँदैन भनेर आचार संहितामा समेत उल्लेख गरेका छौँ। हो, हामीले यस्ता खालका नराम्रो नकारात्मक कुरोहरूलाई अङ्कुश लगाउनै पर्छ, नियमन गर्नै पर्छ भने अनलाइन मिडिया एसोसिएसनको सुरुवातीदेखि नै धारणा छ। तर यस्ता खालका नकारात्मक कुरोहरू छ भन्दैमा सम्पूर्ण सामाजिक सञ्जालहरूलाई बन्द गराएर अँध्यारोतर्फ धकेल्नको लागि गरिएको कामको हामी घोर विरोध गर्दछौँ। जबकि नेकपा एमालेका केपी शर्मा ओलीले हाम्रो सेटेलाइट हुन्छ, हाम्रो मङ्गल ग्रहमा पुग्छ भन्ने अभिव्यक्ति यदि दिने हो भने सामाजिक सञ्जाल पनि एउटा प्रविधिको एउटा फड्को हो, जुन प्रविधिको फड्कोलाई यसरी अँध्यारोतर्फ धकेल्ने हो भने के नेकपा एमालेका अध्यक्ष हालका प्रधानमन्त्री केपी शर्मा ओलीको सपना पुरा हुन्छ त? हामी प्रश्न गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि प्रविधिलाई ढाकछोप गरेर अगाडि बढ्न सकिँदैन। प्रविधिलाई बरु कसरी हुन्छ कानुनसम्मत नियमन गरेर अगाडि बढ्नका लागि पनि नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्य नेपाल सरकारलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यसलाई नियमन गर्न आवश्यक छ, नियमन गर्नै पर्छ। तर पूर्ण रूपमा बन्द गर्नु भनेको चाहिँ फेरि पनि 3 करोड नेपाली जनताहरूको मुख थुन्नु हो, जुन चाहिँ संवैधानिक कानुनी रूपमा पनि यो एकदम नकारात्मक काम छ। कानुनी स्वतन्त्रता, संवैधानिक स्वतन्त्रता विरोधी भएको निष्कर्ष निकाल्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद उपाध्यक्षज्यूलाई।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ र समापनसहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यस संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालका सचिव अशोक विश्वकर्माजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूमा आजको दिन कालो दिन भनौँ
कालै दिन हो।
र कालो दिनै अहिले नभनिहालौँ कि है। सर्वप्रथम चाहिँ हाम्रो मिडिया मार्फत नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भरे बेलुका 12 बजेदेखि तपाईँहरूले के के बन्द गर्नु छ सबै बन्द गरेर कहाँ कहाँ कुन कुन ठाउँबाट लुट्नु छ सबै लुट्नुहोस्। जनतालाई आय स्रोतबाट वञ्चित गर्नु र जनतालाई अझ गरिब माथि झन गरिब बनाउन तपाईँहरू लालायत हुनुहुन्छ, गर्नुहोस्। हामी अब लेख्दैनौँ, हामी कुनै पनि भिडियोहरू बनाउँदैनौँ। त्यही खोज्नुभएको हाम्रो नेपाल सरकारले। आज सङ्घीय लोकतान्त्रिक देश बनिरहँदा आम जनताले पाउने सुसूचित हुने यो सामाजिक सञ्जाल हिजोको दिनमा यसलाई पनि सञ्चारको माध्यममा ल्याउनुपर्छ है भनिरहँदा आज जनताले एक ठाउँबाट अर्को ठाउँमा भएका सुसमाचारहरू सम्प्रेषण गर्ने एउटा माध्यमलाई बन्देज गर्न त्योभन्दा नालायक सरकार कुन हुन सक्छ? कहिलेसम्म यो बन्द हुन्छ? चुनौती दिन सक्छ, चुनौती हामी दिन्छौँ। भोलिका दिनमा अस्ति जुन टिकटक बन्द गरेको थियो, तर टिकटक बन्द गरिसकेपछि पनि केही नलागेपछि केही दिन पछाडि खोल्नु बाध्य भएको थियो। आज फेसबुकलाई पनि त्यही प्रकारले अगाडि बढाइराखेको छ। यो धेरै समय बन्द पक्कै पनि हुन दिँदैन, हुँदैन पनि। भोलिका दिनमा यसले निम्त्याउन सक्ने कुनै पनि घटनाहरू नेपाल सरकारले लिनु जरुरी छ। यसलाई मध्यनजर गरेर पनि नेपाल सरकारले जनताले पाउने सुसूचित हुने अधिकारलाई वञ्चित गर्नु हुँदैन, बन्द गर्नु हुँदैन। यो हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालको माग हो र यसलाई बन्द गरेर यसलाई आम नागरिकलाई बन्देज गर्नु सोसर हो। जति पनि हाम्रो उपाध्यक्ष निमा पङ्सुवाज्यूले भनिसक्नु भएको छ, मैले उहाँ दोहोऱ्याइन। त्यसैले अहिलेको जमाना यो टेक्नोलोजीको जमाना अनि 21औं शताब्दीको अहिले त यो अर्कै जमाना जेन्जी युग भनिसकेको छ। यो अवस्थामा आएर फेरि पुरानै अवस्थामा पुग्नु भनेको यो ढुङ्गे युगमा फर्किनु हो। योबाट नेपाल सरकार पछि हटेर आम जनताले पाउने सञ्चारका कुराहरूलाई, सुसूचित हुने कुराहरूलाई ध्यानमा राख्नुपर्छ। यो हामी अनलाइन मिडियाले मात्र प्रयोग गर्ने होइन, यो आम नेपाली नागरिक होस्, विश्वभरि रहेका सबैले प्रयोग गर्ने, सूचनाहरू प्रदान गर्ने, एक आपसमा आदान प्रदान गर्ने यो ठुलो माध्यम बनेको छ। यसलाई बन्देज गर्न यो पक्कै पनि राम्रो होइन। त्यसैले नेपाल सरकारलाई हाम्रो विनम्र अनुरोध छ, यो निर्णयबाट पछि हटेर आम जनतालाई सुसूचित हुने अधिकार प्रदान गर्नुपर्छ भन्दै यो हाम्रो सानो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। हवस् त, नमस्ते।
नारा पनि लाउनु पर्ने हो कि?
नारा एक दुईचोटि यो पढेँ।
नारा पनि
सबैजना चाहिँ बरु सबैजना त्यता आएर प्याम्पलेटहरू एक एकवटा लिउँ न, सबैजनाले चाहिँ ग्रुप फोटो एउटा।
फोटो खिच्न पऱ्यो होइन।